एफिसको मण्डलीको बारेमा पढ्दै जाँदा तपाईँले हेर्नुहोस्, तेरो कामहरू मलाई थाहा छ, तैँले यो पनि गर्छस्, यो पनि गर्छस्, यो पनि गर्छस्, चर्चमा तँलाई यस्तो त यसमा जे भने पनि तँ चर्चको लागि यति साह्रो खर्छस्, चर्चको लागि त दुःख गर्छस्, दिन रात त चर्चको लागि कुदिराखेको छस्। तर परमेश्वर भन्नुहुन्छ, तर तँसँग मेरो एउटा कुरा छ, तैँले तेरो पहिलो प्रेमलाई त्यागिदिएको छस्। चर्च होइन म। धेरैपल्ट हामी यीशुको लागि यति साह्रो गरिराखेको छौँ, कतिजना हामी यति धेरै खर्छौँ, it's good. तर परमेश्वरले भन्नुभएको छ, तर तँसँग एउटा कुरा छ, तैँले तेरो पहिलो मायालाई तैँले त्यागेको छस्। यस कारण परमेश्वर भन्छ, फर्की, फर्की। आमेन। अनि परमेश्वर भन्नुहुन्छ, यदि तँ फर्केनस् भने तेरो सामदान चाहिँ के गर्छ? हटाइदिनेछु। सामदान हटाइदिन्छ। सामदान हटाएपछि पवित्र स्थानमा चाहिँ के गर्दैन थियो? देख्नु सकिँदैन थियो। सामदान चाहिँ तपाईँले भेट हुने पालमा हेर्नुभयो भने तपाईँले पवित्र स्थानमा, होली प्लेसमा चाहिँ सामदान राखिएको, मेनोरा राखिएको हुन्थ्यो। अनि त्यो हटाइदियो भने चाहिँ पुजारीले देख्नु सक्दैन थियो। जब हाम्रो पहिलो प्रेम, यीशुप्रति पहिलो प्रेम हराएर जान्छ नि, हामी देख्नु नसक्ने अवस्थामा हुन्छ। सबै कुरा हामी गरिराखेका हुन्छौँ, तर पनि।